मतदान केन्द्रहरूमा पनि यति बेला सम्पूर्ण तयारी पुरा भइसकेको अवस्था छ। अबको केही घन्टाभित्रमा नै सम्पूर्ण मतदाताहरूले आफ्नो मताधिकारको अधिकार राम्रोसँग प्रयोग गर्न सक्ने गरी मतदान स्थलहरूमा त्यो सुरक्षा व्यवस्था मिलाइएको छ र खास गरी जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनलाई विशेष महत्त्वका साथ पनि हेरिएको छ। यसअघि पनि निर्वाचनहरू भइरहेका थिए, तर ती आवधिक निर्वाचन जस्तो यो निर्वाचन होइन। यो विशेष परिस्थितिमा हुन लागिरहेको निर्वाचन भएको हुनाले पनि राष्ट्रिय सँगसँगै अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसलाई राम्रोसँग नियालिरहेको अवस्था छ। अर्कोतर्फ जेनजी आन्दोलनको जगमा हुन लागिरहेको यो निर्वाचन भएको हुनाले पनि यसपटक धेरै मात्रामा युवा मतदाताहरूको पनि यो निर्वाचनमा सहभागिता हुँदैछ। त्यसैले गर्दा पनि यसपटक यो मतदानको प्रतिशत केही मात्रामा बढ्ने आकलन पनि गरिएको छ। हामी यो विषयमा नील सरस्वती मतदान केन्द्रको तयारी के कस्तो छ, सँगसँगै मतदाताहरू के कति सङ्ख्यामा हुनुहुन्छ, यो विषयमा मतदान अधिकृतसँग कुराकानी गर्छौँ। हजुर नमस्कार, यहाँको परिचय?
हस् नमस्कार। मेरो यज्ञप्रसाद ढकाल। म यस नील सरस्वती मन्दिर 5 नम्बर क्षेत्रभित्रको एउटा बुथ हो, जसमा 3वटा केन्द्रहरू छन्। म यहाँको 3जना मध्येको एकजना मतदान अधिकृत हो।
अन्य मतदान स्थलहरू विद्यालयमा हुन्छन्, सार्वजनिक स्थलहरूमा हुन्छन्, तर यहाँ चाहिँ मन्दिरमा यो मतदान स्थल गरिएको छ। किन मन्दिरमा नै, अन्यत्र ठाउँ नभएर हो?
यस्तो छ, यो चाहिँ अब यो विगत वर्षहरूदेखि नै यस केन्द्रलाई चाहिँ प्रयोग गर्दै आइरहेको हो र सरकारले आवश्यक ठानेको खण्डमा सार्वजनिक स्थलहरू, विद्यालयहरू, वडाहरू र मन्दिरहरू अब जहाँ जति अनुकूलता छ त्यसको आधारमा प्रयोग गर्ने भएकाले यो केन्द्र पनि रहेको हो।
यो केन्द्रबाट कतिजना मतदाताले मतदान गर्दैछन्?
यसमा 3वटा केन्द्रमा 2153जना मतदाताहरू हुनुहुन्छ। तीमध्ये पहिलोमा 700, दोस्रोमा 700 र तेस्रोमा 753जना हुनुहुन्छ। अब भोलि हामी 2100 मतदाता भएकोले टोटल महिला र पुरुष त हामीलाई त्यति यकिन भएको छैन, तर 2153जना हुनुहुन्छ।
फरक क्षमता भएका ज्येष्ठ नागरिक, अशक्त त्यस्ता मतदाताहरूलाई सहजै रूपमा मतदान गराउनको लागि यहाँहरूले के कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ?
यसलाई हामीले आज हामी सर्वदलीय बैठक गरेर हामी के अरे यस्तो जुन ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय अब सबै वर्गलाई समेट्ने गरिकन उहाँहरूको हितमा हुने गरी हामीले दलहरूसँग पनि सहमति गरेका छौँ र उहाँहरूलाई चाहिँ दलहरूले बोकेर यो अलिकति मन्दिरको लोकेसनको कारणले थोरै असहज छ, तैपनि उहाँहरू हामी सहजीकरण गर्ने भनेको उहाँहरूसँग एउटा दलीय सहमति र निर्णय पनि भइसकेको छ।
यो मतदान स्थलबाट स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मतदान सम्पन्न हुन्छ, ढुक्क भए हुन्छ होइन?
ए अवश्य, यसमा दुई मात्रै छैन। हामी कर्मचारी, सुरक्षा निकाय, हामी अब के अरे सर्वदलीय बैठकमा पनि हाम्रो त्यो कमिटमेन्ट छ एकदम, त्यसमा 100%, त्यसमा तपाईँले चिन्ता गर्नै पर्दैन। यो कसैले पनि यो किनभने काठमाडौँ यो मेन मुटु हो, यसमा चाहिँ कसैले निष्पक्ष हुन्छ अनि भयरहित हुन्छ भन्ने कुरो हामीले त्यसरी त्यो असहज वातावरण पक्कै हुँदैन, यसमा हामी ढुक्क छौँ।
तपाईँहरू कतिजना कर्मचारी खटिनु भएको छ यहाँ?
हामी यहाँ 3वटा केन्द्रमा गरेर करिब 9 त्यहाँ 27जना कर्मचारीहरू छौँ। सुरक्षा निकायको त्यस्तै गरी 21-22जना साथीहरू हुनुहुन्छ, मोबाइल टिम गस्तीहरू छ। कर्मचारी चाहिँ हामी के अरे 27जना कर्मचारीहरू छौँ।
धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
हामीले यो मतदान स्थलका मतदान अधिकृतसँग कुराकानी गऱ्यौँ। यो मतदान स्थलमा सम्पूर्ण तयारी पुरा भइसकेको छ। कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू तैनात रूपमा खटिएको अवस्था छ र सुरक्षा चुनौतीलाई सामना गर्नको लागि त्यही अनुसारको गतिविधिहरू अगाडि बढाइएको छ। हामीले केही बेर अघिसम्म यहाँका मतदाताहरू यो मतदान केन्द्र हेरेर फर्किएको हामीले देखिरहेका थियौँ। उहाँहरू भोलि मतदान गर्ने दिन भएको हुनाले यहाँ आएर यो मतदान स्थलको अवस्था कस्तो छ, त्यहाँ को को खटिरहनु भएको छ, त्यो सबै जानकारी लिएर यहाँ गइसक्नु भएको छ। सँगसँगै मतदाता नामावलीको अवस्थाको विषयमा पनि उहाँहरूले जानकारी लिएर यहाँ फर्किसकेको अवस्था छ। श्रीजी।